Welcome back to my channel once again to all my viewers. आज पनि मैले कक्षा 12 अन्तर्गतको ड्रामा सेक्सन अन्तर्गतको अ म्याटर अफ हस्बेन्ड्सको चाहिँ एक्सर्साइज फिडब्याक सेसन लिएर आएको छु। हजुरहरूले यो चाहिँ Easy Learning with RS YouTube channel, त्यसै गरी फेसबुक पेजमा पनि यो भिडियो फिडब्याक सेसनहरू हेर्न सक्नुहुनेछ। अ म्याटर अफ हस्बेन्ड्स एउटा एकदमै सस्पेन्स खालको ड्रामा रहेको छ, स्टोरी लाइक ड्रामा रहेको छ। यसलाई फेरेन्क मोलनारले लेख्नुभएको हो भने बेन्जामिन ग्लेजरले यसलाई ट्रान्सलेटेड गर्नुभएको छ। र यसको एक्सर्साइज को फिडब्याक सेसन चाहिँ अन्डरस्ट्यान्डिङ द ड्रामाबाट सुरु हुन्छ। अन्डरस्ट्यान्डिङ द ड्रामा यो एक्सर्साइजको पहिलो पार्ट रहेको छ। यसमा केही प्रश्नहरू रहेका छन्, यो प्रश्नबाट सुरु गरौँ। The first question, question number A, what favour does earnest young woman ask from the famous actress? अब यसमा दुईटा क्यारेक्टर छन्। यदि कथा पढ्नुभएको छ, ड्रामा पढ्नुभएको छ भने तपाईँहरूलाई थाहा नै होला। यो पहिलो क्यारेक्टर भनेको अर्नेस्ट यङ वुम्यान छ। यो चाहिँ एउटा एकदमै सोझो, नामैले थाहा हुन्छ, एकदमै सोझो महिला हुनुहुन्छ। अर्को क्यारेक्टरमा चाहिँ द फेमस एक्ट्रेस, उहाँ एक्ट्रेस फेमस एक्ट्रेस नाम जस्तै एकदमै राम्रोसँग एक्टिङ गर्नुहुनेछ, एक्टिङ गर्ने खालको महिला हुनुहुन्छ। क्वेसनले के सोध्यो त हामीलाई भने what favour does earnest young woman ask from the famous actress भनेपछि यो सुरुको सोझी महिलाले चाहिँ फेमस एक्ट्रेससँग के दयाको लागि, के सहयोगको लागि चाहिँ याचना गर्छिन् त। आक्स फ्रम भनेको छ, सोध्नुभन्दा पनि यहाँ याचना गर्नुहुने भन्ने कुरा रहेको छ। के कुरा याचना गर्छिन्, के कुरा सहयोग माग्छिन् भनेर सोधेको छ। अर्थात् ड्रामामा चाहिँ द अर्नेस्ट यङ वुम्यानले चाहिँ द फेमस एक्ट्रेससँग के कुरा चाहिँ याचना गर्छिन् र सहयोग माग्छिन् भन्ने पहिलो प्रश्न रहेको छ। अब यसको एन्सरमा छ अर्नेस्ट यङ वुम्यान, हेर्नुहोस् त, Earnest young woman asks the famous actress, उनले चाहिँ फेमस एक्ट्रेसलाई के कुरा चाहिँ भन्छिन् त, के कुरा माग्छिन् त, to give her back her husband, है उनलाई चाहिँ आफ्नो श्रीमान चाहिँ फिर्ता गरिदेऊ, मलाई ब्याक देऊ, है मेरो श्रीमान चाहिँ मलाई फिर्ता देऊ भनेर उनले फेमस एक्ट्रेसलाई यहाँ याचना गर्छिन्। उनले चाहिँ त्यो यङ जुन सोझी महिला छिन्, जसलाई चाहिँ हामी यहाँ अर्नेस्ट यङ वुमेन भन्छौँ होइन, अल्फ्रेडको चाहिँ क्यारेक्टर अनुसार चाहिँ अल्फ्रेड उसको हस्बेन्डको बुढी हो ऊ, उसले चाहिँ के विश्वास गर्छिन् त, believing that actress has taken him away. उनको विचारमा त्यो एकदमै फेमस एक्ट्रेस भनेको एउटा नायिका हुन्छन्, चर्चित नायिकाले चाहिँ उसको श्रीमान चाहिँ ह्याज टेकन हिम अवे भनेको उनले चाहिँ उसको हिम भनेको यहाँ हस्बेन्डलाई चाहिँ लिएर गएको वा लुकाएको भन्ने विश्वासमा चाहिँ अर्नेस्ट यङ वुमेन छिन्। त्यही भएर उनले चाहिँ आफ्नो हस्बेन्डलाई रिटर्न गरिदिनुहोस् भनेर यहाँ भन्छन्। Next question, what according to the earnest young woman are indication that her husband has fallen in love with famous actress? हैन, व्हाट, हेर्नुहोस् त question, what according to earnest young woman, earnest young वुमेनको अनुसार what are the indication, के के सूचकहरू छन् है, के के केही कुराहरू भित्री कुराहरू छन् जसले गर्दा चाहिँ that her husband has fallen in love with famous actress. यहाँ ड्रामामा के त्यस्ता कुराहरू छन् जसले चाहिँ के गर्छ त, यो उसको हस्बेन्ड छ, उनको हस्बेन्ड चाहिँ फेमस एक्ट्रेस भनेको नायिकासँग चाहिँ प्रेम सम्बन्धमा हुन्छ भन्ने कुरा के के कुराले इन्डिकेट गर्छ, के के कुराले हामीलाई जानकारी दिन्छ, के कुराबाट हामी त्यो कुरा थाहा पाउन सक्छौँ होइन, त्यस्तो इन्डिकेसन के छ, के के इन्डिकेटर छ भनेर प्रश्नले सोधेको छ। अब उत्तरमा हेरौँ। According to the earnest young woman, यो अर्नेस्ट यङ वुमेनको अनुसार द इन्डिकेसन, त्यो सूचकहरू जसले गर्दा हामी थाहा पाउन सक्छौँ कि that her husband has fallen in love, उसको हस्बेन्ड चाहिँ लभमा छ, कोसँग, चर्चित नायिकासँग। अब के के इन्डिकेसन छन् त हेरौँ त। अब पहिलो इन्डिकेसनमा हेर्नुहोस् त, अब यो ड्रामामा दिएको अनुसार है त, ड्रामामा दिएको अनुसार ही भनेको उसको husband, he sends flowers to the actress twice a week, हप्ताको दुईचोटि उसले फुल पठाउँछ नायिकालाई भनेपछि पक्कै he is in love with a famous actress भन्ने कुरा हामी भन्न सक्छौँ। अनि सी फाइन्ड्स, त्यो अर्नेस्ट यङ वुमेन भनेको उसको बुढीले के भेट्टाउँछ त? Love letter addressed to the actress on his desk. उसको टेबलमा चाहिँ त्यो फेमस एक्ट्रेसलाई चाहिँ एड्रेस गरेर लेखिएको लभ लेटर उनले भेट्छिन्। त्यो पनि के हो त? अर्को इन्डिकेटर्स भयो, अर्को इन्डिकेसन भयो। He removes his spectacles, उसले चाहिँ चस्मा हटाउँथ्यो, to look attractive to the actress. एक्ट्रेसको अगाडि जति बेला पनि जान्थ्यो उसले चस्मा नलाइकन जान्थ्यो। Why? Because he wanted to be attractive in front of the famous actress, though he never does so in front of his wife. आफ्नो वाइफको अगाडि चाहिँ चस्मा नहटाउने, तर फेमस एक्ट्रेसको अगाडि चाहिँ ऊ चस्मा नलाइकन बस्थ्यो। It means that there is high possibility of being in relation with famous actress. The last indication here is he has a lock. Lock भनेको झुप्पो, मुठो है। उसले चाहिँ एक्ट्रेसेसको, उसको फेमस एक्ट्रेसेस त्यो नायिकाको चाहिँ एक झुप्पो कपाल चाहिँ टेबलको ड्रोयरमा भेट्टाउँछिन् होइन। त्यो पनि के हो त? कपाल कहाँबाट आयो भन्दाखेरि उसको कपाल आउनुमा त्यो पनि इन्डिकेसन हुन सक्छ। Now move to the now question number C. Is earnest young woman convinced by the argument of famous actress? How? के त्यो सोझी महिला जुन अर्नेस्ट यङ वुमेन छिन् उनी चाहिँ कन्भिन्स भइन् त, विश्वस्त भइन् त बाई the arguments? उनले जे जे तथ्यहरू पेस गर्छिन् त्यो नायिकाले, त्यो तथ्यहरूबाट, त्यो जवाफबाट के त्यो सोझी महिला सन्तुष्ट भइन् त, कन्भिन्स भइन् त? भइन् भने कसरी भइन् होइन? यस, त्यो के अरे फेमस एक्ट्रेस त नायिका हुन्, उनी सजिलै एक्टिङ गर्न सक्छिन् र सजिलै कुराहरू बनाउन सक्छिन् भन्ने कुराबाट नै हो। यस हो, उनी कन्भिन्स भइन्। Earnest young woman is convinced, उनी कन्भिन्स भइन्, मानिन्, पत्याइन् the argument, जे जे आर्गुमेन्टहरू उनले गरिन् बाई the famous actress होइन। The actress, त्यो एक्ट्रेस भनेको नायिकाले के एक्सप्लेन गर्छिन् त? That her husband is merely, merely भनेको ओन्ली, केवल, प्रिटेन्डिङ भनेको बहाना गर्नु, टु होइन, उसको हस्बेन्डले त खालि बहाना गरिरहेछ, नाटक गरिरहेछ कि ऊ चाहिँ उसको रिलेसनमा छ, अफेयरमा छ। To have an affair to make her jealous. किन चाहिँ उसले बहाना गर्यो त? यदि उनी चाहिँ नायिकासँग चाहिँ रिलेसनमा, अफेयरमा छ भन्यो भने त उसको बुढी चाहिँ जेलस हुन्छन् होइन। एन्ड रिकिन्डल there love, अनि जेलस भएपछि अझ बढी उसको वाइफले भनेको अर्नेस्ट यङ वुमेनले चाहिँ उसको बुढालाई चाहिँ धेरै माया गर्छ भनेर बुढाले नाटक गर्यो भन्ने कुरामा चाहिँ के गर्छिन् त त्यो हिरोइनले चाहिँ त्यो सोझी महिलालाई के गर्छिन्, कन्भिन्स गराउँछिन्। The young woman, अनि त्यो यङ वुमेन चाहिँ रियलाइजिङ भनेको महसुस गर्नु है, रियलाइजिङ this, हो त मेरो बुढाले चाहिँ मलाई नाटक गरेर उसको रिलेसनमा छ भन्यो भने त म जेलस हुन्छु र झन् बढी उसलाई माया गर्छु भनेर बुढाले नाटक गरेको हो भनेर त्यो एक्ट्रेसेसले भनिसकेपछि उसले त्यो रियलाइज गरी ए हो त भन्यो, बिकम्स ह्याप्पी एन्ड रिलिभड होइन, ऊ खुसी भइन् र विश्वस्त भइन् भन्ने कुरा यहाँ छ। Number D, where is the earnest young woman's husband hiding himself as they are talking about him? जब चाहिँ अर्नेस्ट यङ वुमेन र होइन त्यो फेमस एक्ट्रेस चाहिँ एकअर्कामा कुरा गरिरहेको थिए, मेरो हस्बेन्ड खोइ तिमीले लियौ, होइन मैले तिम्रो हस्बेन्ड लिएको छैन, होइन उसले त नाटक गरेको हो भनेर कुराकानी गर्दाखेरि उसको हस्बेन्ड चाहिँ कहाँ लुकिरहेको थियो भनेर प्रश्न सोध्छ। अब if you have gone through the drama, you may know the answer very well. Okay, so the answer to the question goes like this. The earnest young woman's husband Alfred, उसको नाम चाहिँ अल्फ्रेड हुन्छ, is hiding in famous actress boudoir. Boudoir भनेको सेक्रेट रुम हो। While they are talking about him, ऊ चाहिँ त्यो हिरोइनको चाहिँ सेक्रेट, सेपरेट भन्ने नि हुन्छ, सेक्रेट रुममा लुकिरहेको हुन्छ है। When do you feel that famous actress is really good at acting? तपाईँलाई यो नाटकमा चाहिँ साँच्चीकै त्यो फेमस एक्ट्रेस चाहिँ एक्टिङमा एकदमै राम्रो छिन्, राम्रोसँग एक्टिङ गर्छिन् भनेर महसुस कहिले हुन्छ, कसरी थाहा पाउनुहुन्छ उनी वास्तवमा एकदमै फेमस एक्ट्रेस हो भन्ने कुरा चाहिँ? अब एन्सर के छ त भन्दाखेरि the famous actress proves, त्यो प्रख्यात नायिकाले के प्रमाणित गर्छिन् त, to be an excellent actress, ऊ आफैमा एकदमै उत्कृष्ट एक्ट्रेस भनेर प्रमाणित गर्छिन्। किन? When she प्रिटेन्स, उनले के गर्छिन्, बहाना बनाउँछिन्, to be unaware of Alfred's love, उनले चाहिँ अनअवेर भनेको थाहा नपाउने जस्तो गर्छिन् उसको मिसेसलाई, जुन अर्नेस्ट यङ वुमेन छिन्। मलाई के थाहा त तिम्रो हस्बेन्ड ऊ मेरो रिलेसनमा अफेयरमा छैन, मलाई यो यसको बारेमा थाहा छैन, अनअवेर सो गर्थिन् होइन। एन्ड क्लेभरली, अनि चलाखीपूर्ण तरिकाले उल्टै त्यो महिलालाई के कन्भिन्स गर्छिन्, the earnest young woman that he was only trying to make her jealous है, तिम्रो बुढाले तिमीलाई जेलस बनाउनु खोज्या हो भनेर उल्टै के गर्छिन्, कन्भिन्स गर्छिन् हो। त्यो कन्भिन्स गर्न सक्नु नै के हो, her ability to manipulate. Manipulate भनेको कुरालाई बङ्गाइ टुङ्गाइ गर्नु, आफ्नो ढङ्गले अगाडि बढाउनु। The situation, उनले त्यो जुन अवस्था छ त्यसलाई चाहिँ आफ्नै ढङ्गले अगाडि बढाएर आफ्नो कुरो माथि पार्छिन्। विथ काल्मनेस, एकदमै शान्त भएर, ह्युमर है, एन्ड ग्रेस, उनी कति पनि नडराइकन, कति पनि विचलित नभइकन काम भएर ह्युमर तरिकाले, हास्यास्पद तरिकाले, ग्रेस भनेको हो कि जस्तो गरेर उसलाई प्रभाव पार्ने तरिकाले उनले चाहिँ त्यो कुरालाई उनले के गर्छिन्, कन्भिन्स गर्छिन्। त्यो नै उनको के हो, एक्टिङ स्किल्स हो। त्यो स्किललाई नै हामी के थाहा पाउँछौँ त, the famous actress is really good at acting है त। Number F, how do we come to know that famous actress and the husbands of earnest young women are in love? Now next question, how do you came to know that famous actress and the husband of earnest young woman are in love? त्यो फेमस एक्ट्रेस नायिका र त्यो अर्नेस्ट यङ वुमेनको हस्बेन्ड जसलाई अल्फ्रेड भन्छौँ हामी, तिनीहरू चाहिँ लभमा थिए भनेर हामीले कसरी थाहा पाउन सक्छौँ भन्ने प्रश्न छ। We came to know that, हामी थाहा पाउन सक्छौँ, the famous actress and husband of the earnest woman are in love, उनीहरू चाहिँ अफेयरमा हुन्छन्। कसरी त? At the very end of the play, नाटकको अन्त्यमा हामी यो कुरा के गर्न सक्छौँ, थाहा पाउन सक्छौँ। कसरी थाहा पाउन सक्छौँ त? When the actress calls Alfred out of her boudoir after her wife leaves, दुई उसको श्रीमती जो कुरा गरिरहेकी हुन्थिन् नायिकासँग, उनी त्यहाँबाट चाहिँ ए मेरो बुढाले चाहिँ मलाई नाटक गरेर रहेछ भनेर त्यहाँबाट फर्किन्छिन्। उनी जाने बित्तिकै त्यो नायिकाले चाहिँ उनको प्राइभेट कोठाबाट चाहिँ अल्फ्रेडलाई के गर्छिन्, बाहिर आउनको लागि भन्छिन्। अर्थात् त्यो अल्फ्रेड उसको बुढा चाहिँ उसको बोइडोरभित्र नै हुन्छ। यो कारणले हामी के थाहा पाउन सक्छौँ, this proves that she was lying भनेको झुटो बोलिरहेकी थिइन् थ्रु आउट the conversation. उनले अघि जुन जति पनि कुरा गरिन् नाटकमा त्यो अर्नेस्ट यङ वुमेनसँग, त्यो सबै झुटो कुरा थियो। एक्ज्याक्टली त के थियो त, रियल्ली त the husband was hiding inside the boudoir of the famous actress. Now question number G, write down the plot of the play in a paragraph. अब यो कथा सबै कुरालाई चाहिँ एउटै प्लटमा लेख, एउटा प्याराग्राफमा लेख भनेको छ। The play रिभल्भ्स भनेको घुम्नु, around a misunderstanding between a wife. Misunderstanding भनेको के हो होइन, खटपट हुनु वा नबुझ्नु, between a wife and a theatre actress. एउटा नाटकमा काम गर्ने एक्ट्रेस हुन्छ र एउटा अल्फ्रेडको श्रीमती बिच भएको मिसअन्डरस्ट्यान्डिङको वरिपरि कथा घुम्छ, यो प्लट घुम्छ नाटकको। The earnest young woman believes that her husband is in love with the famous actress and confronts her. Confronts भनेको झगडा गर्नु, कि उसको हस्बेन्ड चाहिँ उसको अफेयरमा छ। डिमान्डिङ, अनि उनले के गर्छिन् सुरुमै, नाटकको सुरुमै मेरो हस्बेन्ड चाहिँ ब्याक देऊ, रिटर्न ब्याक देऊ, तिमीसँग अफेयरमा छ भन्छन्। तर फेमस एक्ट्रेसले के गर्छिन् त, एक्टिङ इनोसेन्ट, उनी एकदमै अबोध भएर केही नजानेको जस्तो इनोसेन्ट भनेको त्यो एक्टिङ गर्छिन्, उनले त्यस्तो कन्भर्सेसन गर्छिन्। र लास्टमा त्यो उसको अर्नेस्ट यङ वुमेन जुन अल्फ्रेडको चाहिँ वाइफ हो, उसलाई के कुरा कन्भिन्स गराउँछिन् त, विश्वस्त बनाउँछिन् त, her husband is only pretending, pretending भनेको बहाना गर्नु, to be in love with her होइन, उसँग लभमा परेको उसले नाटक गरिरहेछ, किन, to make his wife jealous, आफ्नो बुढीलाई जेलस बनाउन, ईर्ष्यालु बनाउन। The young woman, अनि त्यो महिलाले चाहिँ के गर्छिन् त, ओ हो त भन्ने के गर्छिन्, विश्वास गर्छिन् होइन। बिलिभिङ this explanation, उनले चाहिँ उसले भनेको एक्सप्लानेसनलाई चाहिँ के गर्छिन्, बिलिभ गर्छिन् होइन, विश्वास गर्छिन् भन्ने कुरा भयो यहाँ है। एक्सप्लानेसन एन्ड ह्याप्पिली लिभ्स, त्यहाँबाट उनी खुसी हुँदै निस्किन्छन्। However in the final twist, लास्टमा कस्तो ट्विस्ट परिवर्तन हुन्छ त, it is reveal that, के रिभिल भनेको खुल्नु होइन, थाहा हुनु, that Alfred was actually, Alfred त कहाँ थियो त उनीहरू कुराकानी गर्दाखेरि, वाज हाइडिङ होइन, यहाँ हेरौँ नेक्स्टमा, was hiding in the actress room, त्यही एक्ट्रेसको रुमभित्र ऊ लुकिरहेको हुन्छ। Proving that actress was deceiving, deceiving भनेको झुक्क्याउनु होइन, नक्कल गर्नु वा उल्टो कुरा भन्नु होइन, छक्क्याउनु भनौँ न। The wife all along होइन, उसले चाहिँ त्यो अल्फ्रेडको बुढी, अल्फ्रेड जो भित्र लुकिरहेको छ उसको बुढीलाई चाहिँ नराम्रोसँग झुक्क्याउँछिन् भन्ने कुरा रहेको छ। अब नेक्स्ट क्वेसनको अर्को पाटो छ reference to the context, sketch the character of famous actress. यो चाहिँ एकदमै महत्त्वपूर्ण छ साथीहरू एक्जामको लागि। The famous actress is portrayed, portrayed भनेको चित्रित गर्नु, एज इन्टेलिजेन्ट। यो नाटकमा चाहिँ फेमस एक्ट्रेसलाई एकदमै इन्टेलिजेन्ट होइन, धूर्त, कन्फिडेन्ट भनेको एकदमै कन्फिडेन्टली आफ्नो कुरा राख्ने, एन्ड म्यानिपुलेटिभ भनेको कुरालाई बङ्गाइ टुङ्गाइ गर्न सक्ने, सिचुएसनलाई चाहिँ आफ्नो अवस्थाअनुसार अगाडि बढाउन सक्नेलाई म्यानिपुलेट भन्छ। त्यस्तो गर्न सक्ने एउटा महिलाको रूपमा पोर्ट्रेट गरिएको छ, चित्रित गरिएको छ, अगाडि लिएर आइएको छ। सी रिमेन्स काम, उनी झुटो बोल्दा पनि एकदमै नरम भएर शान्त भएर बोल्छिन्। एन्ड कम्पोज थ्रु आउट भनेको हरेक कुरालाई कम्पोज गरी गरिकन सिचुएसन अनुसार बनाइ बनाइकन अगाडि लैजान्छिन्। The conversation with the earnest young woman, अल्फ्रेडको वाइफसँग चाहिँ कुरा गर्दा उनी एकदमै काम भएर कम्पोज भएर कुरा गर्छिन्। एन्ड क्लेभरली भनेको एकदमै बाठो तरिकाले डिसिभ्स हर, उनलाई छक्क्याउँछिन्। त्यस्तो क्यारेक्टरको रूपमा फेमस एक्ट्रेस यहाँ छिन्। सी अन्डरस्ट्यान्ड ह्युमन साइकोलोजी, उनी चाहिँ मानवको मनोविज्ञानलाई सजिलैसँग बुझ्न सक्छिन्। And is skilled at persuasion, अनि अरूलाई पर्सुएड गर्नको लागि, अरूलाई प्रेरित गर्नको लागि, अरूलाई केही कुरा विश्वस्त बनाउनको लागि उनी स्किल छिन्, उनमा त्यो क्षमता छ। उनले कुरा गरेकै भरमा हरेक मान्छेलाई चाहिँ कुनै कुरा पत्याउनको लागि चाहिँ सजिलै मोटिभेट गर्न सक्छिन्। सी हेज सच स्किल है। इन the end, अन्त्यमा के भयो, it is revealed that, reveal भनेको खुल्नु, that she is having an affair with Alfred. साँच्चीकै वास्तवमा उनको चाहिँ अल्फ्रेडसँग रिलेसन थियो, तैपनि उनले उसको बुढीलाई, अल्फ्रेडको बुढीलाई चाहिँ के गरिन्, यो हामी रिलेसनमा छैनौँ, यो नाटक मात्र हो भनेर के गरिन्, कन्भिन्स गर्न सक्सेस भइन् होइन। प्रुभिङ हर कनिङ, कनिङ भनेको धूर्त, एन्ड डिसेप्टिभ भनेको झुक्क्याउने नेचर। उनको कस्तो नेचर थियो त, कनिङ एन्ड डिसेप्टिभ है। यो चाहिँ उनको क्यारेक्टर थियो है, फेमस एक्ट्रेसको क्यारेक्टर थियो। ल number B, shed light on difference between an ordinary man and actress woman है। त्यो सोझी महिला, साधारण महिला र त्यो एक्ट्रेसको बिचमा के फरक छ भनेर सोध्यो है। यो पनि इम्पोर्टेन्ट छ। हेर्नुहोस् त, the difference between and के फरक छ भन्दा ordinary man and actress, woman and एक्ट्रेसको बिचमा as highlighted in the play, प्लेमा दिएको अनुसार lies in their presentation and influence. उनीहरूलाई दुइटालाई कस्तो तरिकाले प्रेजेन्ट गरिएको छ र उनीहरूले कस्तो प्रभाव पारेका छन्, त्यो उनीहरूलाई प्रस्तुत गरिएको तरिका र इन्फ्लुएन्स भनेको उनीहरूले पार्ने प्रभावको आधारमा हामी चाहिँ डिफ्रेन्स फाइन्ड आउट गर्न सक्छौँ यहाँ। The earnest young woman sees actress as beautiful है। अर्नेस्ट यङ वुमेनले चाहिँ त्यो नायिकालाई एकदमै सुन्दर, चार्मिङ, मनै लोभ्याउने एन्ड आर्टिफिसियल भनेको हरेक कुरा चाहिँ कृत्रिम रूपमा, जस्तो उसले मेकअप गर्छिन्, उनी हेयर do गर्छिन्, उनको ड्रेसअप छ, सबै कुरा के छ, आर्टिफिसियल हो होइन, यो त कृत्रिम हो नि त। इन्हान्स बाई मेकअप हो, makeup, costumes and scripted lines. Scripted lines भनेको चाहिँ उनको त्यो नायिकाको बारेमा चाहिँ पत्रकारले पनि फिल्म मेकरले पनि एकदमै राम्रो कुराहरू लेख्छ क्या, लेख्नुलाई यहाँ स्क्रिप्टेड भनिएको हो। त्यही भएर चाहिँ सबै मान्छेहरूले चाहिँ त्यो एक्ट्रेसेस चाहिँ एकदमै राम्रो हो भन्ठान्छन् होइन, भन्ठान्छन्। तर उनले चाहिँ लास्टमा के भनेकी छिन् त, यङ वुमेनले चाहिँ यी सबै बनावटी हो, आर्टिफिसियल हो भनेकी छिन्। On the other hand she views herself, उनले आफूलाई चाहिँ एकदमै सिम्पल, साधारण, प्राकृतिक, natural and lacking the allure, allure भनेको लोभ्याउन सक्ने क्षमता, that actresses possesses होइन। एक्ट्रेसेससँग चाहिँ सबैलाई एल्योर गर्ने होइन, लोभ्याउने, एट्र्याक्ट गर्ने क्षमता छ। But she thinks that earnest young woman thinks that she doesn't have such what alluring ability. The famous actresses however demonstrate, famous एक्ट्रेसले चाहिँ के कुरा प्रस्तुत गर्छिन् त नाटकमा, that her confidence and wit make her superior in handling men. उनले चाहिँ आफ्नो कन्फिडेन्स र उनको त्यो क्षमताले चाहिँ उनी सजिलै मान्छेहरूलाई चाहिँ के गर्न सक्छिन्, ह्यान्डल गर्न सक्छिन् भन्ने कुरा रहेको छ। Number C, according to famous actress, men associated with theatre use the theatre actresses to make their estranged wife jealous. हैन, उनको अनुसार चाहिँ के छ त, थिएटर एक्ट्रेसेसले के भनेका छिन् त नाटकमा, हरेक मान्छेहरूले चाहिँ हामी थिएटरमा काम गर्ने नायिकाहरूलाई चाहिँ प्रयोग गर्छ, किन, उनीहरूको वाइफलाई जेलस बनाउन। सो एज टु ऊ भनेको के गर्नु, देम ब्याक, होइन। ल हेर्नुहोस् त, ऊ भनेको के मिनिङ हो त, let me search first. Okay, wait for moment. Okay, sorry, okay, search. Okay, woo means what? Slang word हो यो है। Woo means a slang with two meanings. It refers to the what? Making some one to believe something है, a person really accepting something. This is the slang word. Okay, okay, move back to the next same thing. Okay, so as to woo भनेको झुक्क्याउनु हैन, केही कुरालाई बिलिभ गर्न लगाउनु, them back. Do you agree with her argument? Why, why not? अब यो कथामा, यो कथा भन्न आउँछ नाटकमा, नाटक पनि कथाकै प्लटमा भएको हुनाले है, यो नाटकमा चाहिँ के अरे त्यो नायिकाले के कुरा चाहिँ भन्छन् भन्दाखेरि यो हामी थिएटरको एक्ट्रेसेसहरूलाई चाहिँ मेनले चाहिँ मान्छेहरूले प्रयोग गर्छन्, किन भन्दाखेरि उनीहरूको वाइफलाई चाहिँ जेलस बनाउन है। अनि के यो कुराप्रति तपाईँ चाहिँ एग्री हुनुहुन्छ भने किन, हुनुहुन्न भने किन हुनुहुन्न भनिरहेको छ है त। ल नेक्स्ट यसको एन्सर हेरौँ। The famous actress claims that, उनले के दाबी गर्छिन् त, द्याट मेन भनेको पुरुषहरू एसोसिएटेड विथ the theatre है, नाटकहरूसँग सम्बन्धित, नाटकहरूमा काम गर्ने, थिएटरमा काम गर्ने मानिसहरूले चाहिँ त्यो एक्ट्रेसेसहरूलाई चाहिँ प्रयोग गर्छन् to make their wife jealous, उनीहरूको बुढीहरूलाई जेलस बनाउन एन्ड विन देम ब्याक होइन, ऊ देम ब्याक भनेको उनीहरूको विश्वास फेरि प्राप्त गर्नको लागि, झुक्क्याउनको लागि, छक्क्याउनको लागि। This idea holds some truth, यो यसमा केही सत्यता छ। As jealousy can reignite, reignite भनेको फेरि इग्नाइट गर्ने, फेरि सुरु गर्ने, फेरि पहिला निभिसकेको हराइसकेको कुरालाई फेरि स्टार्ट गर्नेलाई रिइग्नाइट भन्छन्। लभ इन रिलेसनसिप, यस्तो गर्दाखेरि जुन उनीहरूको पुरानो रिलेसन बिग्रिन लागेको रिलेसन केही मात्रामा के हुन सक्थ्यो, फेरि रिगेन हुन सक्थ्यो। However in this particular play, तर यो नाटकमा चाहिँ the actress is actually having an affair with womans है, वुमेन्स हस्बेन्ड। तर यो नाटकमा चाहिँ वास्तवमा त्यसो नभइकन हस्बेन्डले प्रयोग नगरेको भइकन ऊ एक्ट्रेसेसले नै अर्काको हस्बेन्डलाई चाहिँ प्रयोग गरिरहेको अवस्था छ। Making her explanation a clever lie हो, यो कुरा हेर्दा चाहिँ सत्य छ, त्यो सत्य कुरालाई चाहिँ उनले म्यानिपुलेट गरेर हो झुटो कुरालाई लाई भनेको झुटो कुरा प्रमाणित गर्नको लागि प्रयोग गरेकी छिन्। Therefore while the theory may be valid, हुन त उनले भनेको कुरा भ्यालिड सत्य नै हुनसक्छ इन सम केसेस, केही केसमा, तर यो प्लेमा, यो नाटकमा के छ, यो सत्य कुरालाई चाहिँ उनले आफ्नो झुटो कुरालाई छोप्न वा अर्कोलाई झुक्क्याउनको लागि प्रयोग गरेकी छिन्। Next one, how does famous actress make fool of earnest young woman? Earnest young वुमेनलाई चाहिँ उनले कसरी मूर्ख बनाउँछिन् भन्ने छ। खासै अब यो कुरा मैले भनिरहनु पर्दैन, हजुरहरूले पढ्नुभयो भने पहिलाकै कुरा दोहोरिन्छ, कसरी मूर्ख बनायो भन्ने कुरा है। अब यी नम्बरमा हेरौँ। The conversation between the two womens takes place on the stage of the theatre. यहाँ दुईटा महिलाहरू चाहिँ थिएटरमा, नाटकघरमा कुरा गरिरहेका हुन्छन्। What role does the theatre house as a part of setting play in matter of husband? यो थिएटरमा भएको सेटिङले, त्यहाँ भएको कोठा, त्यहाँ भएको टेबल इत्यादि कुराहरूले चाहिँ हैन कस्तो प्रभाव पार्छ भन्ने कुरा चाहिँ यो प्रश्नले सोधेको छ। A theatre setting plays a symbolic role, यसले साङ्केतिक रोलको काम गर्छ, त्यसबाट हामीले विभिन्न अर्थहरू बुझ्न सक्छौँ भन्ने भन्न खोजेको छ हैन। The entire play revolves around the deception, सबै यो नाटक जति चाहिँ झुक्क्याउने र कसले राम्रो एक्टिङ गर्ने भन्ने कुरामा रहेको छ। Which are the core elements of the theatre, होइन? थिएटरको कोर इलिमेन्ट्स भनेको नै यही हो। थिएटरमा पनि जे जे प्रयोग गरिएका हुन्छन् ती प्रयोग गरिएका चिज भनेका रियल हुँदैनन्, रियल जस्तै गरी देखाउनको लागि विभिन्न इलिमेन्ट्सहरू प्रयोग गरिएको हुन्छ। The famous actress performs a role in real life, होइन, just as she does on stage, manipulating the earnest young woman's emotion. उनले चाहिँ अर्नेस्ट यङ वुमेनको इमोसनसँग, भावनासँग यहाँ खेल्छिन्, होइन? The drama itself unfolds, unfolds भनेको कुरा खुल्दै जानु, like a stage performance within a performance, reinforcing the theme of illusion. Illusion भनेको भ्रम भर्सेस रियालिटी, भ्रम भर्सेस सत्य, सत्य के हो त, रियालिटी के हो भन्ने कुरा चाहिँ यहाँ झुक्क्याइएको हुन्छ। फेमस एक्ट्रेसले चाहिँ राम्रैसँग झुक्क्याएकी हुन्छन् है त। अब next, what do you think about the ending of the play? तपाईँलाई यसको इन्डिङ कस्तो लाग्छ भन्यो, होइन? यसको इन्डिङ चाहिँ एकदमै आइरोनिक खालको, एकदमै व्यङ्ग्यात्मक र हास्यास्पद खालको रहेको छ। Just as audience begins to believe the famous actress version of events, होइन, जति नाटक अगाडि बढ्दै जान्छ नाटक हेर्ने अडियन्सहरू पनि फेमस एक्ट्रेस त्यो नायिकाले भनेको कुरा पत्याउँदै अगाडि जान्छन्। तर फाइनलमा के आउँछ? ट्विस्ट आउँछ। उनले भनेको कुरा त सबै झुटो निस्किन्छ। She was lying all along. नाटकभरि त्यो फेमस एक्ट्रेसेस चाहिँ झुटो बोलिरहेका हुन्छन्। The play ends with the Alfred coming out, होइन, चिन्दै नचिने भनेको मान्छे चाहिँ, थाहा नै नभएको मान्छे चाहिँ उनकै कोठाबाट बाहिर निस्किन्छ। Exposing the actress deceit and making the entire conversation seem like an elaborate performance. सबै कुरा चाहिँ उनले म्यानिपुलेटिभ तरिकाले अगाडि बढाइरहेकी हुन्छन्। This ending highlights the themes of manipulation हो। थिम्स अफ म्यानिपुलेसन भनेको कुरालाई म बाङ्गो टिङ्गो बनाउनु, इलुजन भनेको भ्रम, एन्ड ब्लर्ड लाइन्स भनेको धमिलो सीमारेखाहरू, होइन, बिट्विन एक्टिङ एन्ड रियालिटी। उनले जस्तो एक्टिङ गरेकी छिन् त्यो अनुसार चाहिँ रियालिटी चाहिँ फरक हुन्छ है। Beyond the text.